नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार, मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण आदरणीय साथीहरूलाई म अर्जुन घिमिरे पाँडेको तर्फबाट फेरि पनि एकचोटि नमस्कार भन्न चाहन्छु। आज हामी भद्रगोल टिम रौतहटको सन्तपुर एकीकृत नमुना बस्तीमा आइपुगेका छौँ, जुन नमुना बस्ती चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनबाट अहिले निर्माण भइरहेको छ। यो बस्तीको लगभग लगभग निर्माण कार्य सम्पन्न भइसकेको छ र अब यही 23 गते बस्ती हस्तान्तरण कार्यक्रम पनि रहेको छ। हस्तान्तरणको कार्यक्रममा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले यो घरको चाबी हस्तान्तरण गरेर यसको यो घरहरू वैधानिक रूपले हस्तान्तरण गर्ने कार्यक्रम रहेको बुझिएको छ। र आज हामी भद्रगोल होल युनिट आएर यहाँ केही श्रमदान गरेर, केही सक्दो युनिटले सक्दो सहयोग गरेर यो बस्तीमा हामीले एउटा जुन बाढी पीडितका लागि बनाइएको बस्ती हो र यो बस्तीको लागि हामीले केही सहयोग गर्ने एउटा मौका पाएका छौँ।
ठिक छ। तपाईँको मोबाइलमा मेरो
त्यसको लागि धुर्मुस सुन्तली फाउन्डेसनका इन्टायर टिमलाई हामी भद्रगोल टिमको तर्फबाट हार्दिक कृतज्ञता पनि ज्ञापन गर्दछौँ।
मेरो फेसबुक लाइभबाट सेयर मात्रै गर्ने नगर्ने?
र जब जब यो बस्तीको हस्तान्तरण कार्यक्रम नजिकै आइरहेको छ, त्यति नै यो फाउन्डेसनलाई आर्थिक अभावले पनि च्यापिरहेको छ र यो फाउन्डेसनमा यो बस्ती हस्तान्तरण गर्ने सवालसम्म पुग्दा लगभग लगभग 90 लाख रुपियाँ अपुग रहेको भन्ने कुरा धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय दाई सीताराम कटेल धुर्मुस दाईले बताउनु भएको छ।
सेयर गरिहाल्दा भइहाल्छ। ठिक छ।
र देश विदेशमा रहनुहुने सहयोगी मनहरू सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल के गर्न चाहन्छौँ भने यो बस्तीको लागि आफूले सक्दो सहयोग गरेर यो हस्तान्तरणसम्मको अवधिमा कृपया यो आर्थिक अभावको सङ्कटलाई टारिदिनु हुनेछ भन्ने पनि आशा लिएका छौँ। र यसका साथसाथै भद्रगोल टेलिश्रृङ्खलाका टिम मध्येका आदरणीय व्यक्तित्व, अहिलेका भद्रगोल टेलिसिरियलका कलाकार, लेखक, एसोसिएट डाइरेक्टर आदरणीय मित्र दीपक आचार्यज्यू, काकु, रक्षाको काकु अहिले यहाँ हुनुहुन्छ। उहाँलाई पनि यो लाइभमा म स्वागत गर्न चाहन्छु।
धन्यवाद अर्जुनजी, नमस्ते। फेसबुक लाइभ मार्फत चाहिँ संसारभरबाट हामीलाई हेरिरहनुहुने आदरणीय सम्पूर्ण नेपाली भाषी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि एकपटक हामी भद्रगोल टिमबाट मैले यो मोबाइल हेरिरहेको छु, म यो सेयर गर्न खोजिरहेको छु, माइन्ड नगर्नु होला, मैले यो लाइभलाई सेयर गरिरहेको छु। यहाँ नेटवर्कको पनि अलिकति प्रब्लम छ र संसारभरका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै नमन भन्न चाहन्छु। म धेरै भएको छैन भद्रगोल टिमसँग जोडिएको, छोटो समय भएको छ, तर छोटो समय भए तापनि हामी एकदमै नजिकका भइसकेका छौँ र यो भद्रगोल साँच्ची नै मेरो आफ्नै एकदमै आफ्नो फिल भइरहेछ। र आज हामीले यस अर्थमा चाहिँ एकदमै गौरवको महसुस गरेका छौँ कि हामी यो एउटा पवित्र भूमि भन्छौँ। हामी मन्दिर, मठ मन्दिर पूजा गर्नलाई हरेक ठाउँमा जानुभन्दा पनि यस्ता ठाउँहरूमा हामीले गएर अलिकति हाम्रो एक थोपा पसिना मात्र भए पनि बगाउन सक्यौँ भने त्यो चाहिँ एउटा हजारौँ तीर्थ बढी हुन्छ जस्तो मलाई लाग्छ। र मन्दिरमा गएर भगवान्लाई पूजा गर्नुभन्दा यस्ता ठाउँमा गएर तपाईँहरू पनि आएर जोडिनुहोस्। र यो सन्तपुर बस्ती जहाँ चाहिँ बाढीबाट चाहिँ एकदमै आक्रान्त भएको थियो, सबै घरहरू तहस नहस भएका थिए, यहाँका जनताहरू चाहिँ खुला आकाशमुनि बस्न चाहिँ विवश भएका थिए। त्यस्तो अवस्थामा चाहिँ धुर्मुस सुन्तली जसले चाहिँ भूकम्प पछाडि धेरै सामाजिक कार्यहरू गर्दै आउनुभएको छ र उहाँहरूले यहाँ आइपुगेर चाहिँ उनीहरूको बिजोग देखेर ल अब चाहिँ उनीहरूको लागि हामीले एउटा एकीकृत बस्ती बनाउनुपर्छ भन्ने सोच राखेर सबै नेपालीहरूलाई आह्वान गर्नुभयो सहयोगको, र सबैको सहयोगले आज यति सुन्दर बस्ती सम्पन्न हुन सम्भव भएको छ। र म के भन्न चाहन्छु भनेदेखि हामीले सबभन्दा पहिले मन ठुलो बनाउनुपर्छ, सोच ठुलो बनाउनुपर्छ, परिवर्तन आफै सम्भव छ। र धुर्मुस सुन्तलीको जस्तै सबैको सोच भइदियो भने साँच्ची नै यो देशको मुहार फेर्न धेरै समय लाग्दैन। मैले धेरै बोलिरहेँ, अब एकछिन अर्जुनजी बोल्नुहुन्छ, फेरि म आउँछु तपाईँहरूको।
र अब यो जुन बाढीले आक्रान्त भएको जुन यो सन्तपुर बस्ती रौतहट जिल्लामा पर्छ, चन्द्रनिगाहपुर बजारबाट थोरै मात्र दक्षिणतर्फको दूरीमा रहेको यो बस्तीमा अहिले 47वटा आवासगृह, एउटा सामुदायिक भवन अनि भ्यू टावर लगायतका अत्यन्तै अत्याधुनिक चिल्ड्रेन पार्क, विद्यालय र अत्याधुनिक तरिकाको ढल निकासदेखि लिएर सबै चिजहरूले सुविधा सम्पन्न एउटा स्मार्ट सिटीको एउटा कोलोनीमा बस्न लायक एउटा सिटी जतिको एउटा आवासगृह खडा भएको छ, जुन यो आवासगृह बनाउनको लागि देश विदेशबाट सहयोग गर्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी भद्रगोल टिमको तर्फबाट धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छौँ।
चिल्ड्रेन पार्क पनि छ
जो मान्छे आफ्नो घाँस काटेर, आफ्नो परिवारको छाक काटेर भए पनि आफ्नो देशकै नेपालमा बस्नुहुने नेपाली दाजुभाइलाई विपदको घडीमा यसरी सहयोग गरेर यो एउटा बाढीले छेदविच्छेद भएको बस्तीलाई यो अवस्थासम्म ल्याइदिन हुन सफल पुर्याउनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन। र साथै भोलिका दिनमा अझै पनि यो हस्तान्तरणको अवधिसम्म केही रकमहरू अपुग भएको भन्ने जानकारी प्राप्त भएअनुसार 90 लाखको हाराहारीमा अब बजेट नपुग्ने भन्ने कुरा चाहिँ कृपया यो देश विदेशमा बस्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सानो सानो सहयोगले पनि त्यति रकम जम्मा हुन सक्छ र त्यति रकमको लागि कृपया आफूले गर्ने त छँदैछ, आफूले नगरे पनि आफ्नो सर्कलका साथीभाइहरूलाई चाहिँ एकचोटि चाहिँ झकझकाइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्छौँ।
गर्दछौँ। र मैले अलिकति राजनीतिक कुरा पनि जोडेँ। 2007 सालदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ नेपालमा जुन किसिमका राजनीतिक विकासहरू भए, यो उल्लेखनीय विकासहरू भएका छन् र अब देशले चाहिँ यो राजनीतिक फड्को भन्दा पनि विकास र समृद्धितर्फ चाहिँ जानुपर्छ। विकास र समृद्धिको लागि चाहिँ हामीले अगाडि बढ्नुपर्छ भन्ने एक किसिमको राजनीतिक पोलिटिकल इस्टाब्लिसमेन्टको स्टेजमा छौँ हामी। र यो एउटा ट्रान्जिसन पिरियड पनि भन्छु म यसलाई चाहिँ, एउटा ठुलो परिवर्तन देशमा हामीले आश गरेका छौँ र सबैले अब चाहिँ साँच्ची नै यो देशको विकास गर्ने भने एउटा एकदम उदाहरणीय काम भनेको चाहिँ एकीकृत बस्तीको अवधारणा पनि अगाडि ल्याउनुपर्छ। किनभने पहाडी मुलुकमा तराईमा हामीले देखेका छौँ एकदमै छरिएर रहेका बस्तीहरू, तल एउटा खोलाको पुछारमा एउटा घर हुन्छ पहाडमा, त्यस पछाडि माथि डाँडामा हुन्छ, त्यसको डिस्टेन्स धेरै भइसकेपछि राज्यले त्यो तल भएको एउटा छुट्टै घरलाई चाहिँ दिनुपर्ने जुन सुविधाहरू छ, बिजुली बत्ती भयो, धारा पानी भयो, बाटोघाटो भयो, त्यो पुर्याउनलाई चाहिँ एकदम बढी चाहिँ खर्च लाग्ने, एकदमै खर्चिलो हुन्छ। त्यस कारणले तर ती सबै छरिएर रहेका बस्तीहरू चाहिँ एकै ठाउँमा आएर यसरी चाहिँ एकीकृत भएर बस्यो भनेदेखि यो सेवा सुविधाहरू पनि हामीले सहजै रूपमा सबैलाई सर्वसुलभ तरिकाले पुर्याउन सक्छौँ। र अहिले जुन सबै राजनीतिक दलहरूको म नारा हेर्छु, पहिले नेपाली कङ्ग्रेसले भनेको थियो समाजवाद, उनीहरूको नारा भनिरहेको थियो, अहिले वाम गठबन्धनले अब हामी समाजवादतर्फ जाने भनेका छन्। यो समाजवादको एउटा सुरुवात पनि हो, किनभने यहाँ धनी गरिब कोही पनि देखिँदैन। तपाईँहरूले यी घरहरू हेर्नुभयो भयो भने को चाहिँ जिम्मेदारको हो अथवा को चाहिँ कसको हो भन्ने कुरा नै थाहा हुँदैन। यहाँ एकदम एकनास खालको चाहिँ बस्ती छ र यहाँका सबै बालबालिकाहरूले चाहिँ सर्वसुलभ शिक्षा पाउनको लागि यहाँ विद्यालय छ, सबै घरहरू उत्तिकै सुविधा सम्पन्न छन्। त्यसकारण यो समाजवादको सुरुवात पनि हो र यसतर्फ चाहिँ यो बस्ती हेरेर धुर्मु सुन्तलीले जुन उनीहरूको अगुवाईमा जुन बस्तीहरू बनेका छन् ती बस्तीहरूलाई हेरेर चाहिँ राजनीतिज्ञहरूले पनि केही कुराहरू सिक्नुपर्छ र यो मोडलको अब हामीले विकासको अवधारणा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। यसबाट धेरै कुराहरू सिक्नु जरुरी छ र एकजनाको सहयोग, एकजनाको मात्र प्रयासले यो कुरा सम्भव छैन, तर हरेक मान्छेले जस्तो एकले थुकी सुकी सयले थुकी नदी भन्छन् होइन, त्यस्तै सबैजनाले तपाईँले एक एक रुपियाँ मात्रै, जस्तो 3 करोड नेपाली जनसङ्ख्याले चाहिँ एक एक रुपियाँ मात्रै कलेक्सन गर्यो भने 3 करोड रुपियाँ चाहिँ जम्मा हुन्छ। हामीले त एक रुपियाँ भनेको त कुनै ठुलो कुरो भएन, तर त्यो 3 करोडले चाहिँ हामीले एउटा ठुलो विकासको काम गर्न सक्छौँ।
पक्कै पनि
त्यस कारणले भित्रै मनदेखि नेगेटिभ एउटा भनौँ नकारात्मक सोचलाई हटाएर सकारात्मक सोचको विकास गरेर, किनभने यहाँ चाहिँ समाजसेवाका नाममा अनेक नकारात्मक टीका टिप्पणीहरू पनि हुने गर्छन्। हाम्रो समाजमा सदियौँदेखि यस्तै खालको संस्कृति बस्दै आएछ। कसैले चाहिँ सामाजिक काम गर्छु भन्दा यसले अब के गर्न लाग्यो भन्ने खालको एउटा नकारात्मक सोच पनि छ। तर धुर्मु सुन्तलीले चाहिँ यसलाई चाहिँ प्रमाणित गरिसक्नु भएको छ, काम गरेर देखाइसक्नु भएको छ। त्यसकारण सकारात्मक सोचौँ हामी सबैले भित्र हृदयदेखि नै अब म साँच्चै नै अब यो देशलाई केही योगदान दिन्छु भनेर लागौँ। यो देशको मुहार फेर्न धेरै समय लाग्दैन। इतिहासमा हरेक इतिहास पल्टाएर हरेक देशको विकास हेर्न भने एउटा व्यक्तिको इनिसिएसनले चाहिँ कायापलट भएको छ। त्यसकारण अब यो देशमा पनि साँच्चै धुर्मु सुन्तली जस्तो सोच भएका व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ र अनि मात्र हाम्रो यो देशको मुहार चाहिँ फेरिनेछ र हामी जनता सबै साथमा हुनेछौँ।
एकदमै एकदमै। र म अलिकति के कुरा जोड्न चाहन्छु भने एउटा व्यक्तिले, एउटा कलाकारले पहल गर्दा त एउटा यत्रो सुन्दर बस्तीको निर्माण हुँदो रहेछ भने यो देशमा गर्ने भन्ने जिम्मेवारी लिएर यो देश बनाउँछु भनेर ठेक्का लिएर बस्नेहरू, जुन एउटा देशै बनाउनु भनेर दिनरात लागि पर्ने आदरणीय व्यक्तित्वहरूले चाहिँ कृपया अलिकति अबको पिरियड भनेको अलिक सिरियस भएर सोचिदिनु होला, किनभने ढिलो भइसक्यो। हाम्रो देश नेपाल बन्नलाई धेरै ढिलो भइसक्यो। अब व्यक्तिले मात्रै बनाएर, संस्थाले मात्रै बनाएर भन्दा पनि एउटा सरकारी लेभलबाट, गभर्मेन्ट लेभलबाट एउटा यो देशलाई बनाउँछु भनेर लागि पर्ने आदरणीय व्यक्तित्वहरूले कृपया यो देशलाई म अब बनाउँछु भनेर छातीमा हात राखेर एकचोटि यो आफ्नो राष्ट्र र मातृभूमिप्रति सेवा गर्ने दिन पनि तपाईँहरूको आओस्। र अर्को कुरा, हाम्रो देशमा जति पनि अहिले सामाजिक सेवामा हिरो हुँदै सामाजिक सेवाबाट एकदमै उच्च स्थानमा पुग्नुहुने आदरणीय धुर्म सुन्तली, रवि लामिछाने दाई लगायत यस्ता व्यक्तित्वहरूलाई हामीले यो कुलमान घिसिङ लगायत यस्ता व्यक्तित्वहरूलाई हामीले यो समाजमा जोगाएर राख्नुपर्छ र यी व्यक्तित्वहरूबाट प्रेरणा पाएर अबका अरू पुस्ताहरू पनि, अरू व्यक्तिहरू पनि समाजसेवामा लाग्नलाई अभिप्रेरित हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा आग्रह पनि रहेको छ।
कुलमान घिसिङ।
र हामीले पनि भद्रगोल टिमले पनि सकेसम्म हामीले सामाजिक काममा जोड्यौँ भनेर धेरैवटा सामाजिक कामहरूमा पनि हामी सक्रियता साथ लागेका छौँ। आफ्नै पहलबाट आफैले पनि सहयोग गर्दै पनि आइरहेका छौँ र हजुरहरूको आदरणीय देश विदेशमा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि जिग्री पाँडे प्रतिष्ठानलाई सहयोग गरेर हाम्रो प्रतिष्ठान मार्फत पनि हामीले सामाजिक काम गर्ने मौका पाइरहेका छौँ। र अर्को कुरा हामी के जोड्न चाहन्छौँ भने भोलिका दिनमा साँच्चै नै यो देश, साँच्चै नै यो राष्ट्र एउटा समृद्ध भएको हामीले यही जन्ममा हाम्रै पालामा हेर्न पाऊँ भन्ने मात्रै हो।
हजुर।
र हाम्रा आउने पछिल्ला पिँढीहरूले चाहिँ यो देशमा आनन्दले ढुक्कले बस्ने वातावरणको सिर्जना होस्।
र विशेष गरी युवा पुस्ताहरू जो अहिले कलेज लेभलका हुनुहुन्छ उहाँहरूलाई पनि म यही लाइभ मार्फत विशेष अनुरोध गर्न चाहन्छु। राजनीतिले देश विकास, राजनीति नै एउटा मेन कडी हो। त्यसकारण अब नेताहरूले भाषण गरे यो राजनीतिको कुरै नगरौँ भन्ने मानसिकता र तपाईँहरू चाहिँ अब 12 कक्षा पास गरिसकेपछि कुन देश जाने भन्ने मलाई जहाँसम्म लाग्छ यो लाइभ हेरिरहनु भएका 95% युवाहरू चाहिँ फलानु देश जाने भनेर अलरेडी माइन्ड मेकअप गरेर बस्नु भएको छ होला। त्यो मेन्टालिटी चाहिँ तपाईँहरूले हटाउनुपर्छ। अब यो देशमा गर्नुपर्छ। तपाईँहरू अर्काको देशमा गएर नोकर हुनुभन्दा यो देशको एउटा गरिब भए पनि मालिक भएर बस्नु, शिर ठाडो गरेर म बस्नेछु, यो देशको मुहार हाम्रै पालामा फेर्नुपर्छ भनेर तपाईँहरू पनि जागरुक भएर लाग्नुपर्छ। धुर्मु सुन्तली पनि युवा हुनुहुन्छ, हामी पनि युवै छौँ होइन, दारी खुलेको छैन।
र अब आज एउटा अर्को एउटा सरप्राइज
त्यो सबभन्दा पहिले चाहिँ भद्रगोललाई एकदमै माया गरिदिनु होला, यसलाई यो सामाजिक कामलाई पनि सहयोग गर्नु होला भन्दै
म भन्दैछु र आज एउटा सरप्राइज पनि हामी यो फेसबुक लाइभ मार्फत हाम्रो आदरणीय हाम्रा दर्शकहरूलाई, आदरणीय मित्रहरूलाई, देश विदेशमा रहनुहुने सम्पूर्ण शुभचिन्तकहरूलाई हामी एउटा उद्घोष पनि गर्न गइरहेका छौँ।
सरप्राइज छ तपाईँहरूलाई भन्दैछौँ, गर्दैछौँ।
र भद्रगोल टेली श्रृङ्खलालाई आजको दिनसम्म यति धेरै माया गरिदिनु भएको छ।
डान्टाडा
जहिले पनि हाम्रो युट्युब नम्बर भोलिका दिनमा पनि सम्पूर्ण
त्यहाँ लाइभ इन्टरप्ट भएको थियो होला होइन, त्यसकारण कन्टिन्यू
देश विदेशमा बस्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो सिरियललाई माया गरिदिनु होला, हामीबाट भएका कमी कमजोरीहरूलाई औँल्याइदिनु होला। हाम्रो सिरियलले पनि हामीले जति सक्दो सामाजिक सेवामा जोडिने प्रयास गर्नेछौँ।
गर्नेछौँ।
र आज एउटा उद्घोष गर्दैछौँ।
कतिको क्युरियोसिटी भइरहेछ तपाईँहरूलाई?
कतिको क्युरियोसिटी भइराखेको छ। अब भद्रगोल टिमले अब चाँडै नै नेपाली कथानक चलचित्र हामीले छायाङ्कन लगायतको घोषणाको कार्यक्रम पनि हामीले गर्दैछौँ।
खुसीको कुरा ले चाँडै नै चलचित्रको चाहिँ घोषणा गर्दैछौँ छ। अब नाम थाहा पाउन केही समय कुर्नुपर्ने हुन्छ,
र नाम थाहा पाउनको लागि केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। हाम्रो तयारीहरू अलिकति बाँकी छ।
गर्नुपर्ने हुन्छ, बाँकी छ।
र अब हामीले बनाउन लागेको एउटा नेपाली कथानक चलचित्र, जुन चलचित्रले नेपाली समाजलाई केही दियोस् भन्ने सोचाइले, मनोरञ्जन मात्रै नभई केही चलचित्रबाट केही दियोस् भन्ने सोचाइले हामीले एउटा माइन्ड मेकअप गरेर चलचित्र निर्माण गर्न लागेका छौँ।
दियोस् भन्ने हाम्रो सोचाइ हो र राम्रो चलचित्र दियोस्। चलचित्रको बारेमा योभन्दा धेरै चाहिँ नभनौँ,
कृपया चलचित्रलाई पनि माया गरिदिनु होला भन्दै आजको यो सन्तपुर बस्ती, जुन रौतहटमा रहेको सन्तपुर बस्तीबाट यो लाइभबाट हामी दुईजना भद्रगोल टेलिश्रृङ्खलाको म अर्जुन घिमिरे पाँडे।
माया गरिदिनु होला। र म दीपक आचार्य बाङ्गे।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।